गुड मर्निङ सबैजनालाई, के छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है।
पागल।
त्यही हो ल, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला, छ्याजलो सबैजनालाई। त्यही हो ल, अब चाहिँ दादालाई भात खाँदैछ च्याप्प लगाएर, कति 11 बजे है। त्यही हो ल, अब खाना खान्छ। आज चाहिँ अन्तिम दिन भनौँ न, अन्तिम दिन होइन उठ्ने दिन, सरप्राइज चाहिँ मेरो यो फ्यामिली युट्युब फ्यामिलीहरूलाई सरप्राइज भ्लग गर्दैछु म। अनि त्यही हो, अब यहाँ खाना खाएर अनि फेरि कहाँ मैती देवी जाने रे, मैती देवी गएर बाजेलाई भेटेर अनि फेरि यतापट्टि गएर सामानहरू प्याक गर्नु छ अझै। एउटा त भइसकेको छ, अनि एउटा नभएर चाहिँ फेरि गएर सुटकेस साटेर आएको छ। त्यही हो, अब आज दादा जाँदैछ नेपाल छोडेर होइन। त्यही हो, अब कति वर्षपछि आउँछ थाहा छैन होइन। त्यही ल, यता चाहिँ हुनुहुन्छ, यहाँ यता छामा हुनुहुन्छ, उता मम्स र यता यहाँ अङ्कलहरू पनि हुनुहुन्छ है। र हाम्रो होटेलको ओनर यहाँ अङ्कल हुनुहुन्छ है हाम्रो।
होटलको धनी।
अनि अहिले एकछिनपछि म होटेलको बारेमा पनि भिडियो बनाउँछु, टिकटकमा हेर्न सक्नुहुन्छ तपाईँहरू। त्यही पहिला एप्स होइन, हल्का टाढा आउँछ बनाउने, अनि त्यसपछि यहाँ होटेलको एउटा भिडियो बनाउनु छ। त्यही हो ल, अब खानालाई कुद्यो, खाना आएपछि एकछिन ल। खाना पनि तपाईँलाई भेराइटी भेराइटी छ ल, दाल होइन, मासु, अचार, चटनी, साग, तरकारी, भात है।
पापड खै।
अनि ल यता सबले एप्स हान्दैछन् है। ल अब खाना खान्छु म पनि, खाना खाएर त के देखाउने होइन। त्यही हो ल, अब खाना खान्छ, टन्न हुन्छ, पेटभरि गर्छ। नेपालको आज खाना खान्छ, अन्तिम खाना खान्छ। त्यही हो ल, अब यता त सुरु गरिहालेँ है, अब यता पनि सुरु गर्ने कार्यक्रम हुँदैछ, म पनि सुरु गरिदिन्छु है ल। त्यही हो कुरा, त्यही हो ल, भात खाएपछि एकछिनमा एउटा खाना खाइयो ल खोल।
खाइयो।
त्यही ल, हाम्रो होटेलको नाम चाहिँ यो है, रौगङ्गा हो, आर रौगङ्गा होटेल छ। अहिले एकछिनमा देखाउँछु म, अहिले एउटा भिडियो गरिदिन्छु। लाइन गयो क्या भर्खरै। ल केटा, यो दादाको सामान चाहिँ चेलेपेतिर छ, हेर त यार, ए थैतेरी।
आउनेछ रे।
यो चाहिँ भइसक्यो, तर फेरि अब यो नयाँ सुटकेस लिएको नि त, फेरि अहिले सानो थियो अनि अहिले चाहिँ ठुलो लिएको छ। अनि त्यो अब यो यहाँको सामान हल्का यहाँ लिएर, अनि यो ब्यागलाई यता लिएर, अनि यो ब्यागमा चाहिँ 7 केजीको बनाउने, योमा चाहिँ अब कति केजी हुन्छ थाहा भएन। त्यो केटा ल दादा सब छ्यालब्याल छ कि हो। अब यहाँ कपडा सपडा प्याकिङ गरेर सब रेडी बनाएर बल्ल फ्री भएर अनि एकछिन त्यहाँ बाजेकोमा गएर अनि आउँछ।
ल त्यो घडी ल्याइदिएको,
ए यहाँ गिफ्ट रे, बहिनी गरे गिफ्ट रे,
ल्याइदिएको
गिफ्ट, ओहो गिफ्ट, ओहो धन्यवाद बहिनी।
मेरो के पो नि।
तिमीलाई घरि मन भयो त्यो फालिदियो अब यो
यो त चल्ने बाबु उसी भरिएको हुन्छ।
छैट के पाला यस्तो।
आज त्यो भएर नि
त्यो ठुन हुँदैन त्यो। ल
ल यो चाहिँ चल्दैन रे यो, अब ट्रेन है के यो नि त्यो लाने खै छ र यहाँ फालिदिन्छु। आया मिलाएन, खै मिलाइदिन्छु म।
अझै 1500 हुनेलाई हेर्छन् त्यसै गर्दा बाबा 1700 हुन्थ्यो।
ल
अझै 1700बाट 1100 नु घटाइ घटाएर मैले झन् 1500 दिनु लाग्थेँ यसले झन्।
घटाउने त अनि ठग्छ त अनि।
दिन्छस् त यो जे पनि
यो चाहिँ दादा फेरि अलि महँगो है, यो दादाको फेरि हिजो त्यहीँ किनेको मैले। ल अब सामान प्याक गर्छ, अनि अहिले प्याक गरेर अनि अहिले बाजेकोमा जाने होला, बाजे बोजू यतै भेट्छु।
कतिपय तयार।
हामी मैती देवी जाँदैछौँ है। ल यस्तो जाम देख्न सक्नुहुन्छ तपाईँहरूले, च्याप्प लाएर। अब बाजेकोमा जान्छ, लगभग बाजेलाई भेटेर अनि फेरि अरू काम पनि छ कि त्यहाँ अरू लाइन भेट्नु छ। त्यही भएर हिजो चाहिँ कामले बिजी थियो भने चाहिँ आज मान्छेलाई भेट्नको लागि बिजी हो। र मामा पनि यहीँ हुनुहुन्छ। ल हामी चाहिँ अब मैती देवी जान्छौँ। बोजूहरू आइसकेको त्यही हो। ल बोजूहरू पनि उता कताबाट विदेशबाट आउनुभएको फेरि बाजे बोजू, ए युकेबाट, विदेश भन्ने नि युके भन्ने एउटै बोजूहरू पनि युकेबाट आउनुभएको रहेछ। त्यो भएर भेट्न जान लागेको। अब बोजूहरू उताबाट आउने, म फेरि यताबाट जाने। त्यही हो। ल जाम पर्छ काठमाडौँ, के गर्नु यस्तै छ यार, बिजोक है।
अब यहाँ गर्मी यस्तो ओभर छ। र अब हामी चाहिँ मैतीदेवी गएर बाजेकोमा गएर बाजेलाई एकछिन भेटेर कुरा गरेर अनि फेरि अरू साथीहरूलाई पनि भेट्न छ, दुई तिनजनालाई भेट्न छ। त्यो भ्लग गरेँ भने गरेँ, ठिक छ, नत्र भने त फेरि नि उठेकै हेर्ने होला नि त, होइन र? ल यो भिडियो चाहिँ अन्तिमसँग हेरिदिनु होला। अनि यहाँ रुवाबास पनि हुनेछ। हाम्रै मम चाहिँ त्यहाँ आफ्नो बहिनीलाई खोज्दैछ नि, त्यहाँ बहिनी हरायो अरे। ल अहिले चाहिँ हामी बाजेकोमा आएको, तर बाजेहरू चाहिँ हुनु नै नरहेछ, बल्ल एयरपोर्टमा आएको होला होइन। त्यही हो, अब के भन्ने केटा, अब बाजे बोजू छैन नि यहाँ, अब एकछिनमा अब जानुपर्छ किनभने ढिलो हुन्छ। 1 बजिसक्यो, अब कति 4 घन्टा मात्रै छ, 6 बजी त एयरपोर्ट जानुपर्छ। त्यही अब यताउति गरेर 4 घन्टा बित्छ। उफ, दुई बहिनी आएको हेर त केटा हो, आमामा हाइट रे पावरफुल है। कोही छैन नि, सामान यत्तिकै बाहिर है। मैती देवी आयो आयो, दुई बहिनी आएको छ हेर त। ओ भैँसी कहाँ गयो अरे यता। यस फाइनल्ली अब जाँदैछु साथीभाइहरू नेपाल छोडेर। I'm very excited र भेरी स्याड पनि छु, किनभने इङ्ग्लिस नै जान्छ है कहिलेकाहीँ। एक्साइटेड पनि छु तर हल्का नर्भस पनि, किनभने अब नेपाल त अब जाने बेला त रमाइलो हो नि त, तर अब उता गएपछि चाहिँ याद आउँछ नि त नेपालको। 2-3 दिन घुम्न गएको ल गएर आइन्छ, अब कति वर्ष आइन्न थाहा छैन। त्यही हो ल, अब चाहिँ हामी यहाँ चल्दैछ है है गाह्रो सही हो ल। आहै मिठो तिम्रो मुस्कानैमा। Nobody is here. Nobody is here. Hello. Hello. कोही पनि छैनन्। ल कोही पनि नै है। के अन्त अब ल केटा हो ल चल्दैछ अब है। बाजेकोबाट नै आइसक्यो।
बिहान
के अरे यहाँ बाजेहरू आउनु रहेछ, बेलुकाको फ्लाइट रहेछ, अनि त्यही भएर सामानहरू किन्यो। अनि अहिले चाहिँ हामी जाममा परिरहेका छौँ।
मासु नकिन्ने फेरि मासु किनिल्याउने फेरि त्यत्रो 1100 हालेर मासु किनेको त्यो नलाने रे।
यहाँ
जिद्दी त जिद्दी कहाँ।
चलपलहरू है, चलपलहरूले आफ्नो यहाँ छोरीलाई सम्झाउँदैछन् यहाँ। ल अब चाहिँ हामी अब धेरै छैन, कति 3 घन्टा जति होला, 3 घन्टापछि हामी एयरपोर्टतर्फ लाग्छौँ। अनि त्यही हो, अब फर्स्ट टाइम इन्टरनेसनल प्लेन चढ्दैछु म। अहिले एक्साइटेड कस्तो हुन्छ हेरौँ। त्यो अब अति जाममा पऱ्यो त त्यो उहाँबाट फेरि सामानहरू मिलाउन्छ। अहिले चाहिँ आधी मिलाएको, फेरि त्यो एउटा सामानहरू नलाने रे, अनि त्यही भएर यो सामानहरू हाल्ने भनेर यो सामानहरू लिएको हो। अब त्यहाँ रुममा गएर सामानहरू प्याक गरेर अनि एकछिन बाहिर गएर त्यहाँ साथीलाई भेटेर अनि हामी सल्लाह गरेर उतै एयरपोर्टमा भेट्ने सल्लाह गरेर त्यही अनुसार हामी जान्छौँ। त्यही हो ल साथीभाइहरू, जाम पनि खुल्लेको अवस्था छ है। ल हामी यहाँबाट चल्दै, आज चाहिँ नेपालको छोटो हुन्छ तर जापानको लामो हुन्छ है। आमामामा है। ल केटा रुमसुम पनि आइयो। अनि त्यही हो, अब के भन्छ अरे, अच्छा डनर आयो ल सबैजनालाई अब के भन्नु छ र, अब जाने टाइम भइसक्यो होइन। अब एकछिनमा एयरपोर्टतर्फ लागिन्छ हामी। त्यो अब सबैजनालाई मिस गरिरहेको छु, मेरो युट्युब फ्यामिलीहरू, तपाईँहरूले हेर्दै गर्दा नै म यहाँसम्म पुगेको। अझ योभन्दा माथि पुऱ्याउनुको लागि सबैजनाले सेयर र सब्सक्राइब गरिदिनु होला। र त्यही एउटा ल आज अब आजभन्दा नि अब एकछिनपछि हामी एयरपोर्टतर्फ लागिन्छ। अनि त्यही हो, फ्लाइट चाहिँ नाइटको छ 11 PM। अनि
कति बजी हिँड्ने?
तनहरू चाहिँ यहाँ आउनुभएको छ अवस्था। यहाँबाट अहिले 7
कहिले बनाउँछ?
बजेतिर हिँड्नुपर्ने हुन्छ। त्यही हो ल, अब 7 नि बस्न लागिसक्यो, केही आवर्स मात्रै बाँकी छ। अब यहाँ फुल मोबाइल चार्ज गरिरहेको छु, फुल यहाँ चार्ज गरेर भइरहेको छु, किनभने अहिले फेरि भ्याइयो भने खट्टम हुन्छ, भ्लग त गर्नु पऱ्यो। अनि त्यही हो ल, म चाहिँ भर्खर नुहाएर बसिसकेको छु, अब एकछिनमा चेन्ज गरेर अनि गाडी पनि आउँछ अनि टक्क चलिदिनु पर्ने हुन्छ यता। ल ए यहाँ फेरि मैले भर्खर भित्र हालेको थिएँ, फेरि यहाँ झिक्न लाग्छ नि यहाँ। त्यही हो। ल हामी मम्स यहाँ हुनुहुन्छ, अलि किचकिचे मम्स हुनुहुन्छ यहाँ है। अलि यहाँ आफ्नो काम चाहिँ मजाले गफ गर्न पायो भने मजाले बोल्ने, हाम्रो काम चाहिँ काम होइन है। ल जाने बेला के भन्न चाहन्छु तपाईँलाई, के भन्न चाहनुहुन्छ यहाँ दर्शकबिनहरूलाई भनिदिनुहोस्।
दर्शकबिनहरूलाई ज्ञानी हुने, हाउडे नहुने,
हाउडे मलाई कहाँ, म त मजाले मलाई भन न कस्तो।
राम्रो काम गर्ने, ज्ञानी हुने, सबैले मान्ने, सबैले गन्ने हुने, सबैको अरमुनी नपर्ने, माथि हुने,
यस यति
त्यो भन्न चाहन्छु।
अरू के?
अरूभन्दा तल भएर नखाने, माथि हुने।
यति। अस्ति त अनि किन फेरि अस्ति त दह्रो भाषण ठोकेको थियो एउटा गाउँमा त, यहाँ त के हो र।
के भाषण ठोक्ने, भाषण गर्ने बेला गर्ने।
ल यता पनि हुनुहुन्छ हाम्रो सिउ है, अब छिटै भेटौँला। र अब हामी योपालिको तिहार सँगै मनाउने भइयो।
एक रुपियाँ नभएको तिहारमा
ए कस्तो यहाँ त नेपाली नोट दिने हो त 100 रुपियाँ, अनि नेपाली नोट दिने हो त अनि।
झन् टिका लगाएर उल्टो दिने तिहार मनाउँदै गर्दै हुनुहुन्छ।
उसले हो मलाई गिफ्ट दिने कपडा एक जोडी कपडा। त्यही हो। ल हामी छिटै भेट्नेवाला छौँ भन्दै यति हो तिम्रो ऊ।
दसैँ तिहार अबदेखि मनाउने भयो दुई भाइ बहिनीले। थियो।
र यता चाहिँ हाम्रो इन्टरभ्यू चाहिँ भयो र हाम्रो छामा डनले अलि यहाँ बिजी हुनुहुन्छ कि, त्यही भएर होइन। अहिले छामा डनलाई एकछिनपछि यो काम भ्याएपछि म भन्ने छु छामा डनलाई यहाँ।
आएको मोमो उहाँ मोमो खाएर आएको पेट साथ दियोस् मेरा छोरालाई, भने जस्तो पुगोस्, कहिले दुःख नपाओस् आमालाई, छामालाई, दिदी दुईवटा दिदी दुईवटा छामा र आमालाई हेर्ने, तैँले आए पनि कहिले दुःख नपरोस्, सधैँ हाँसेर हिँड्ने भयो।
ल यहाँ बिचमा उ गर है, धेरै त चामल नभिजेर रहेछ, कस्तो चोक हो,
अनि भर्खरै सुताएको
त्यस्तै गरी
धेरै दही हालेर रहेछ हौ।
गर्छु, त्यस्तै गरी मैले आशिष दिए जस्तो पुगोस्, मैले भने जस्तो पुगोस् मेरो छोरालाई, कहिले दुःख नपाओस् मैले जस्तो।
दही खुवाइदिएला।
नरौ यति। ल म आइहाल्छु फेरि। ल यस्तै हुन्छ साथीभाइहरू, विदेश जानेलाई रुने होइन, रोएर मलाई पनि यहाँ जानेवाला झन् अन्तिम के भन्छ ल।
ल राम्रोसँग जाने, राम्रोसँग काम गर्ने, तँलाई हाम्रो भूमि पनि साथ देउताले रक्षा गरून्। सबैसँग मिलिजुली काम गर्ने हो, मिलेर बस्ने हो, सबै देउताले रक्षा गर्नु।
गाडी आयो अरे?
गाडीलाई फोन गर्नुपर्छ,
नरोक अहिले फोटो खिच्नेलाई फेरि ऊ हुन्छ।
के गर्छ भने नि मान्छे मन बुझ्दैन।
टिका चाहिँ टिका सिका पनि लगाइयो है। अनि टिका चाहिँ फेरि अहिले भर्खरै बनाएको भएर नजमेर कोही खस्यो, त्यसको लागि सरी भन्न चाहन्छु। यो टिका यो चाहिँ तिमीहरूको होइन अचार? ल यता अब यताबाट जान्छ, अब के गर्नु त जानै पऱ्यो सबैलाई होइन, के गर्ने केटा। ल अब अहिले सामान गाडीमा हाल्छ अनि एकछिनमा भेट्नुपर्छ, किनभने यहाँ मोबाइल सामान धेरै छ। ल एउटा गाडी पनि आइसक्यो है। के गरिदियो यहाँ। ल हाम्रो यहाँ दाइले अङ्कलले सामान हाल्दै हुनुहुन्छ। अनि तपाईँहरूलाई एउटा कुरा पनि भन्छु म, तपाईँ यदि काठमाडौँ आएपछि होटेल पाउनु भएन भने हाम्रो यो यस आरके म्याक्डी रौगङ्गा गेस्ट हाउसमा आउनु सक्नुहुन्छ तपाईँहरू। नम्बर पनि त्यही साइडमा तपाईँहरू स्क्रिनसट गर्नुहुन्छ, स्क्रिनसट र आइदिनु होला। र रुमहरू पनि राम्रो एट्याच बाथरुम रहेको छ। अनि तपाईँ एयरपोर्ट जानुहुन्छ भने अङ्कलकै गाडी यहीँ, होटेलकै गाडी यहीँ छ है। अनि तपाईँहरू एयरपोर्टसम्म नि यहीँ यो गाडीमा जानु सक्नुहुन्छ। यहाँ पठाउ सोठाउ यताउति बोलाएर होइन, त्यही हो। अब हामी एयरपोर्टतर्फ लाग्छौँ। अब एयरपोर्ट गएर भेट्नुपर्छ, किनभने एकजना मसँग जाने पनि एउटा साथी रहेछ नि है। अनि ऊ साथी पनि 11 बजेकै फ्लाइट रहेछ। त्यही हो, ल सबले माया गर्नु, सपोर्ट गर्नु। अब बिस्तारै कति वर्षपछि आइन्छ थाहा छैन, त्यही हो। अरू त के भन्नु छ र अहिले बाटोमा नभए एयरपोर्टतिर भेट्नु पर्छ है त। ल अनि हाम्रो यस होटेलको ओनर चाहिँ हाम्रो अङ्कल यता है। यहाँ सबै काउन्टरदेखि लिएर सबै रक्सीले देखेर तपाईँहरूलाई महँगो रक्सीदेखि लिएर सस्तो रक्सीसम्म पाउँछ। त्यो सबैजना आइदिनु पऱ्यो। रुम पनि राम्रो छ, एट्याच बाथरुम सहित होइन, सिङ्गल बेड, एसी सबै, डबल बेड होइन भाइ। ल सबले माया गरेर सपोर्ट गरिदिउँ। बाई बाई, टाटा। ल एउटा एयरपोर्टको हालत हेर त, आमामा आज त कति धेरै मान्छे हो यो, जामै जाम छ त यार। त फेरि मेरो झोला खै त्यहाँ यार, त सब यहाँ मेरो यार। ल ल है ल, ए मलाई छोड्न आए मिजु र यहाँ कसिकाई ल है आँसु आउनु लाग्यो अब। यिनीहरूलाई छोडेर जाँदैछु म है। तिमी एक्लै आएको? ए है, के ढाँटेको मलाई उ गर्नुपर्छ भनेर ड्युटी कि बिडा मागेर आएको साँच्चै नि। फेरि ल यता यहाँ मिजु हुनुहुन्छ, यता निसान। अब एकछिनमा खै त्यो नि एउटा जानै पर्यो है। अब आज त मान्छे अस्ति आयो भने त्यस्तो थिएन, आज त यत्रो धेरै मान्छे यार। तैट कोचा कोचकै ल यार, तैट गाह्रो सेट। ए अनि कस राम्रो भयो? पास हो क्या ढुक्के?
त्यही हो, फाइनल हो त्यो। पास हुँदा यत्तिकै हो।
ल यताबाट ल अरू ए यहाँबाट भिडियो एकछिन है। ए होइन
Safe journey, take care.
ल तिमी पनि आउने। यसो यसरी हालिदेऊ न, अलिक फुकाल्नु पर्छ जसरी। ल राम्रोसँग बस्ने है ल। होइन होइन घर जाने हो र? ए ल ल अब छिर्ने रे। ल मिजु राम्रोसँग बस्ने है। ल यता तिमी पनि कहिले आउने अरे?
म अब 2-3 हप्तामा।
ए ल 2-3 हप्तामा। ल यता हाम्रो प्यारी हुनुहुन्छ है नर्स, राम्रोसँग बस्ने, म फोन गरिरहेको छु है। We will miss you, I miss you. Call गर्छु म त्यहाँ गएर है, म कल गर्छु त्यहाँ गएपछि। अब पास भएपछि फेरि आउने र पछि सबै हामी टाइम मिलाएर सबै झर्नुपर्छ। त्यतिखेर जति तास हुने त्यति खेल्ने है। ल ए यता हाम्रो मम्मी, यता र यता साथीहरू, यता सबैजना हुनुहुन्छ है। ल अब चाहिँ हामी यहाँ जानु पर्यो, यहाँबाट जानुपर्ने चाहिँ यस्तो डेन्जर गर्मी छ यहाँको मान्छेले गर्दा त त्यो हेर त यहाँ तामा हुल त। ल अहिले यहाँ म भ्लगहरू चाहिँ इन गर्छु, किनभने अहिले त्यस्तै छ केटा हो है। लास्टमा सबैजना ल बाई बाई है, ल बाई बाई है। अब हामी बिस्तारै गइन्छ, त्यहाँभित्र गएर फोन हान्छु म, सबैजना ग्रुपमा आइदिनु होला है।
छिरेपछि छिरेर लगेज जम्मै छिर्यो भने फोन हान्न हामी जान्छौँ त।
अब छिर्छ क्या।
जोग्ने ठाउँमा यो सामानले छिर्छ।
ए अँ फोन हान्छु म, एकछिन बस। ल यता सबैको फ्यामिली हुनुहुन्छ यहाँ। यता चाहिँ लगभग आधी बाल्टी आँसु खसालिसक्नुभयो है। है यता चाहिँ अब यहाँ गीत गाउँदैछन्। अनि यता भन्दा नि यता चाहिँ मेरो प्यारा प्याराहरू छन् है। है तिमीलाई मैले मिस गर्छु यार,
ए हामीले पनि एकदम
कति पलहरू बिताइयो होइन। त्यो
तास खेल्ने
म अनलाइन खेल्छु, है अनलाइन। अँ ल म सेवा गरिदिन्छु अनलाइनबाट। अँ जित्ने म भएपछि फेरि यता जित्ने, फेरि म भएपछि यता जित्ने फेरि। अस्ति म सुत्न गइरहेको हारेर म त्यहाँ हुँदासम्म जितित्थेँ, म सुत्न गइरहेको हारेर।
पनि हार्थ्यो।
दुइटै
अब आइहाल्छन् नि कति वर्षमा।
2 वर्षपछि आउँदैछ, 4 वर्ष
ला कस्तो
मरेर गएको हो, अब फर्किन्छ।
त्यही त
जिउरै मान्छे
छिटै भेट्ने छौ होइन।
जिउरै गर्छु। बाई बाई। अब रुवाबासी हो के भन्नु हुँदैन आँसु मेरो फेरि अब आँसु झार्ने बानी छैन, तर भित्रभित्र नरुने।
ल स्ट्रङ बोय। ल ल ल बाई।
मलाई यहाँ कसिकाले निक्छु नि, यहाँ स्ट्रङ हुनु भन्नु होइन।
ल have a safe journey. ल।
Bye bye. केटा हो प्लेन चढ्न लागि यार, धेरै गाह्रो यार।
के भन्छ मान्छे?
फर्स्ट टाइम इन्टरनेसनल प्लेन चढेँ यार टाढा यार। प्लेन त आम्मै है, देखेर म छक पऱ्यो क्या। प्लेन यत्रो मान्छेमा किम्ला यत्रो देखियो त। अनि कस्तो अनुभव भइरहेको छ साथी?
ए खतरा
एकछिन ल्याङ हानी होइन त्यहाँ
खतरा गला मिलाउँदा मिलाउँदा
गाह्रो छ यार केटा। ल अब हामी चाहिँ प्लेनमा चढ्दै गर्छु। सबैजना राम्रोसँग बसिनु होला। नेपालमा हुने मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरू र मेरो फ्यामिलीहरूलाई प्लेन हेर्दै केटा हो। आमामा है कति ठुलो हो मा यो प्लेनले त अनि उ गऱ्यो भने त मार्छ त। अनि
त्यस्तो सोच्दैन यार, त्यस्तो सोच्दैन क्या।
के चाहिँ भने क्या कहाँ मैले त्यो हुन्छ भनेको त।
त्यस्तो सोच्दैन।
ल हेर त मान्छेहरू कस्तो मजाले बसेका छन् त्यहाँ माथि। ल अब हामी चल्दै गयो है केटा हो। ल अब अन्तिम नेपालको पाइला, नेपाल आमाको पाइला टेक्दैछु है च्याप्प लगाएर। ओ हेर ऊ है आमामा। ल हामी चाहिँ चढ्दिएको। ल बाई बाई। के गर्नु साथीभाइहरू, चढिदिएको ल त्यही हो। ल ल केटा
ल उड्यो।
बिहानको कति 5-6 बजे हङकङ आइसकेको अवस्था है केटा यार। कोही उताबाट कोही यताबाट। हङकङ एयरपोर्ट गाह्रो छ यार, निन्दै पुगेन। कति बिहान कति 6 बज्न लागेको अवस्था। हामी चाहिँ अहिले हङकङ एयरपोर्टमा अब यहाँ 2 घन्टा वेट गरेर जानुपर्ने हुन्छ। इस आफूको ढाडाको यस्तो हाल, एयरपोर्ट यस्तो है, तलबलहरू। ल केटा अब चाहिँ हामी यहाँबाट चलिदिएको है। है त ल अब यहाँबाट चलिदिएको। ल है हाम्रो ग्रुपहरू पुरै यहाँ छन्। अब यो के गर्ने हो यो अहिले हामीलाई त नि
अहिले त्यो होइन यो बाहिर राख।
यो समात्दै जाने
This is Nepali.
त ल। अब चाहिँ हाम्रो के भन्छ अरे उता बोर्डिङ जाने टाइम भयो है, त्यही गरेर ल अब यहाँबाट फ्लाइट छ फेरि 4 घन्टा। ए 4 घन्टा बल्ल टोकियोमा ल्यान्ड हुन्छ यार। 4 घन्टापछि कति अब 1 घन्टापछि उ छ होला, त्यही हो। ल एकछिनमा अब यो एयरपोर्ट हो हङकङको है।
ओए कौनाको
A few moments later.
म छोडिने रहेछ कि जहाँ पनि हराउने।